नमस्कार, म शिशिर भण्डारी। हाम्रो युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। तपाई बीच पनि तपाई सामु पनि केही चाहिँ ट्यालेन्ट छ, केही एक्स्ट्रा प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईको साथी सर्कलमा अथवा तपाईको समाजमा पनि कोही एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो युट्युब च्यानल मार्फत धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी र उहाँको प्रतिभा कला अझै उजागर गर्न चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो पनि भन्न चाहन्छौँ। धन्यवाद।
जहिले रिसाउने निरा, जहिले रिसाउने निरा, कहिले होला मायासँग माया मिसाउने निरा, जहिले रिसाउने निरा, जहिले रिसाउने निरा, कहिले होला मायासँग माया मिसाउने। मै हुँ फकाउने सधैँ मै हुँ फकाउने, मै हुँ फकाउने सधैँ मै हुँ फकाउने, मै रिसाए माया पिरिम कसले जोगाउने निरा, जहिले रिसाउने निरा, जहिले रिसाउने निरा, कहिले होला मायासँग माया मिसाउने निरा, जहिले रिसाउने निरा, जहिले रिसाउने निरा, कहिले होला मायासँग माया मिसाउने।
नयाँ नयाँ विदेशी अब इन्स्ट्रुमेन्टहरू भित्रिँदाखेरि एकदम मलाई दुःख लाग्छ, किनभने आफ्नो पुरानो अब एकदम फल्क इन्स्ट्रुमेन्टहरू अब यसरी लोप हुँदाखेरि मलाई एकदम दुःख लाग्छ।
नयाँ नयाँ न्युज नेपालको अर्को एउटा प्रस्तुतिमा तपाईहरुलाई स्वागत छ। म शिशिरको र आजको बसाइमा पनि अर्को फरक पाहुनाको साथमा म उपस्थित भएको छु। प्रतिभावान क्षमतावान व्यक्तिहरूलाई हामीले अवसर दिइरहेका छौँ र उहाँहरू पनि हामीमा आइरहनु भएको छ, हामीलाई खोज्दै आइरहनु भएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। त्यसको लागि हामीले भिडियोभरि भनिरहेकै छौँ के गर्नुपर्छ भनेर। हामीलाई सम्पर्क गर्नुहोला। हामीले युट्युबको हरेक भिडियोको, हाम्रो भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ फेसबुक आइडी दिएका छौँ, त्यहाँ गएर म्यासेज छोड्न सक्नुहुन्छ। आजको बसाइमा मसँग हुनुहुन्छ एकजना प्रतिभाशाली भाइ। उहाँ निकै नै राम्रो मादल बजाएर नचाउनुहुन्छ, सबैलाई मन्त्रमुग्ध पार्नुहुन्छ। मेरो साथमा हुनुहुन्छ बिवेक गिरी। बिवेक सानै हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार।
धन्यवाद दाइ। र नयाँ नयाँ न्युज नेपाल हेरिरहनु भएको सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म बिवेक गिरीको हृदयदेखि नमस्कार।
विशेष त युट्युब च्यानल नेपाल सँगसँगै विदेशका दाजुभाइ दिदीबहिनीहरूले पनि हेर्नुहुन्छ र विदेश बस्नुभएको सबैलाई नेपाली कला संस्कृति, नेपाली भाषा भेष सबैको माया हुन्छ र नेपाली कला संस्कृति जगेर्ना गर्नकै लागि बिवेक मादल बजाउने एउटा कलाको साथमा अगाडि बढ्नु भएको छ। विवेकको मादललाई पनि देखाइदिनु न स्क्रिनमा। विवेकको मादल किने कति भयो?
मादल किनेको भन्दा नि सरले चाहिँ मलाई बर्थडे गिफ्ट दिनुभएको, एज अ गिफ्ट दिनुभएको यो 2 वर्ष भयो।
2 वर्ष जति भयो। कति भयो तपाईँले चाहिँ मादल बजाउन थाल्नुभएको?
मैले मादल बजाउन थालेको म चाहिँ सानै उमेरदेखि हो, म क्लास 6मा हुँदादेखि मैले मादलमा रुचि बसेर मलाई रुचि लागेर मैले मादल बजाउन थालेँ क्लास 6बाट।
अहिले कतिमा पढ्नुहुन्छ?
म अहिले कक्षा 10मा।
कक्षा 10मा है। अगाडि चाहिँ क्लास 6 भन्नु, अहिले चाहिँ कक्षा 10 भन्नु। ठिकै छ। साथीहरूलाई पनि सुनाउनुहुन्छ बजाएर, कक्षाका साथीहरूलाई पनि?
सुनाउँछु, उनीहरू आफै सुन्ने सुन्ने भन्छ, मलाई मन नहुँदा हुँदै नि सुन्ने सुन्ने भनेर फोर्स गर्ने म बजाएर सुनाउँछु।
ए, मादल मात्रै बजाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ?
म मादल मात्रै बजाउँछु।
हो, हामी सुरुमै मादल बजाउने त। अहिले हामीले पहिला सल्लाह भन्दा पनि भाइले मलाई एउटा अफर गर्नुभएको थियो। के भन्नुभएको थियो भन्दाखेरि, दाइ म मादल बजाउँछु, तपाईँ चाहिँ प्रेम गीत 2 को मोटरसाइकलमा गाउनु भन्नुभएको थिएन, त्यसमा बजाउँ त?
हजुर,
के ल भेटिया छ ल।
याद छ।
मध्यरात भइसक्यो, बोतल रितियो, माइनस डिग्री ठन्डीले माहौल चिसियो, आऊ न गरौँ नौलो काम, मोटरसाइकलमा लैजाउँला घुमाउन, पछाडि राखेर बुलेट बाइकमा, मोटरसाइकलमा नजाने घुम्नलाई
पछाडि बसेर बुलेट बाइकमा।
अलिकति हामी दुईजनाको तालमेल नमिलेर पनि होला है, अलिकति ऊ भयो, ठिकै छ, मिल्दै जान्छ अब यो अन्तर्वार्ता गरिन्जेलसम्म। विवेक चाहिँ यहाँ कहाँ बस्नुहुन्छ?
म हाल यहाँ बौद्ध जोरपाटीमा बस्छु।
बौद्ध जोरपाटीमा। कक्षा 10मा पढ्नुहुन्छ। घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा दाई, मम्मी, बुबा र म।
सबैजना परिवार यहीँ हुनुहुन्छ कि बाहिर भयो?
हामी दाई, मम्मी र म चाहिँ यहीँ छौँ। बुबा चाहिँ विदेश हुनुहुन्छ, विदेश साउदी।
विदेश कहाँ? कति भयो बुवा विदेश उता जानुभएको?
धेरै भइसक्यो, लगभग लगभग 8-9 वर्ष नै भइसक्यो।
बिचमा आउनु भएको छैन एकपल्ट पनि?
आउनुहुन्छ, 2-2 वर्ष 3-3 वर्षको अन्तरमा आउनुहुन्छ।
ए भनिसकेपछि विवेकलाई बुवाको याद पनि आउँदो हो कहिलेकाहीँ चाहिँ 2 वर्षको अन्तरमा आउँदाखेरि बिचबिचमा याद पनि आउँदो हो।
आउँछ। बुबाले अब अलि माया गर्नुहुन्छ, मम्मीले भन्दा नि बढी माया गर्ने हुँदाले मलाई बुवाको याद आइरहेको छ।
बुवालाई पनि मादल बजाएर सुनाउनु भयो होला नि त?
सुनाउँछु बुवालाई म प्रोग्रामहरू, त्यो स्टेज प्रोग्रामहरूको त्यो भिडियोहरू बुवाले पठाइदिनु हुनुहुन्छ, म सुनाएर बजाएर सुनाएर पठाउँछु।
यहाँ चाहिँ खिचेर पठाउनुहुन्छ। भनेपछि स्कुलमा प्रोग्रामहरू हुँदाखेरि मादल बजाउनु पनि हुन्छ विवेक?
हजुर।
अनि के भन्नुहुन्छ टिचरले अरू सबले?
ल यसरी बजाउँदै जाऊ, अब राम्रो गर, जसरी यो आफ्नो लोक संस्कृति बिर्सिनु हुँदैन, त्यही भएर मादल बजाउन नछोड, मादलभन्दा अरू गिटार ड्रमभन्दा मादल हामीले जोगाउनुपर्छ, एकदम जोगाउनु पर्ने, एकदम यो लोप हुँदै गएको हुँदा बजाउन नछाड भन्नुहुन्छ।
ओके, र चाहिँ विवेकलाई चाहिँ कहिलेदेखि आयो यो मादल बजाउने सोच? के देखेर आयो अथवा चाहिँ कहाँ हेरेर आयो कि किन चाहिँ मादल बजाउँछु म, मादल रोज्नु भयो?
मलाई चाहिँ खास चाहिँ जहिले लाइनमा एसेम्ब्ली, स्कुलमा एसेम्ब्ली बस्दाखेरि अगाडि ठुल्ठुलो दिदीहरूले चाहिँ अब दाइ दिदीहरूले चाहिँ अगाडि बसेर बजाउँदा आफूलाई घाममा बस्नु पर्दा एकदम म नि अब केही न केही बजाउन सिकेर भए नि म अगाडि बस्छु भन्ने हिसाबमा मैले म्युजिक टिचरसँग सल्लाह लिएर अनि मैले मादल सिकेँ।
ओके, अब जान्ने भइसकेपछि अलिकति अगाडि नै बस्न पाइने होइन, सबले हेर्ने पनि, त्यही भएर टिचरहरूले पनि मान्ने होइन, त्यही हिसाबले चाहिँ तपाईँ अब घाममा धेरै बस्दिनँ भनेर मादल बजाउन सिक्नुभयो।
हजुर।
अहिले चाहिँ त्यसो भए त घाममा बस्नु पर्दैन।
पर्दैन, अहिले अगाडि नै हुन्छु। अनि म्यामहरूले मलाई आफ्नो म्युजिक टिमको लिडर पनि बनाइदिनु भएको छ, त्यही भएर अगाडि नै हुन्छु म। अनि अहिले मादल भन्दा नि मैले अरू भाइहरूलाई सिकाइदिनु पर्ने हुँदा म बजाउँदिनँ, जस्ट म हेर्छु मात्रै अहिले चाहिँ।
ए अब गुरु पनि भइसक्नुभयो।
टिचरहरूले अब मलाई टिचर हप्तामा एकचोटि आउने हुँदा अनि बाँकी दिनमा चाहिँ मलाई नै सिकाइदेऊ भन्नुहुन्छ।
ओके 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 ओके, पुरस्कारहरू केही पाउनु भएको छ मादल बजाएर जितेर?
मादल बजाएर भन्दा नि अब मादल बजाउँदाखेरि अब आफ्नो हाउसले जस्तो देउसीहरूतिर चाहिँ अब मेरो मादलको सहायताले गर्दा जितेको छ जजहरूको भनाइअनुसार। जस्तो स्कुलमा मादल बजाउने त्यस्तो मान्छे छैन, भर्खर 2-3 जना त्यस्तै छ, त्यही भएर अरू हाउसमा मादलको कमी भएर मेरो हाउसमा मादलको साउन्ड भएको हुँदाले अनि जित्ने भनेर टिचरहरूले चाहिँ उपहार दिनुभएको छ।
ओके, हाम्रो विवेकले चाहिँ मलाई दाइ म पनि एउटा मसँग नि एउटा ट्यालेन्ट छ भनेर चाहिँ भन्नुभयो, फेसबुकमा मेसेज गर्नुभयो। त्यसपछि चाहिँ मैले तपाईँले मादल बजाउनुहुन्छ, ओके ल ठिक छ, त्यसो भए त्यो अडियो म्यासेज गर्नु भनेर भने विवेकले चाहिँ धेरै थरीको तालमा चाहिँ बजाएर पठाउनु भयो होइन। अब अडियोमा अलिकति डिस्टर्ब पनि आइरहेको थियो, खै राम्रो बजायो कि नराम्रो बजायो, मलाई अलिकति सुन्न अप्ठ्यारो भइरहेको थियो। तर मैले अनि विवेकलाई हुन्छ मादल भनेको यति सानो भाइले बजाउन थाल्नु भएको छ भनेदेखि त यो भनेको कला र संस्कृतिको जगेर्ना हो। अहिलेको युवा पिँढीमा चाहिँ यसरी लाग्नु अथवा चाहिँ एउटा स्कुल लेभलदेखिकै मोह जाग्नु भनेको अर्को एउटा प्लस पोइन्ट हो र चाहिँ हामीले पनि यो उदाहरणलाई सिक्नुपर्छ भन्ने हिसाबले मैले विवेकलाई यहाँ ल्याएको हो। र विवेक अझै निखारिँदै हुनुहुन्छ मादलमा, अझै उहाँको हात बस्दैछ र अझै क्षमतावान बन्दै हुनुहुन्छ। के चाहिँ मादल बजाएर अगाडि अब केही गर्छु भन्ने सोच्नु भएको छ कि अथवा यसलाई सोखको रूपमा मात्रै लिनुभएको हो?
यो चाहिँ एउटा रहरको रूपमा मैले मादल बजाएर केही गर्छु भन्ने चाहिँ अहिलेसम्म सोचेको छैन, अब पछि गएर सोच बदलिन नि सक्छ, अब अहिलेसम्म चाहिँ सोचेको छैन, जस एउटा रहरको हिसाबमा बजाइ चाहिँ रहेको छु।
के भन्नुहुन्छ मम्मीले दाइले चाहिँ?
बजा भन्नुहुन्छ, केही यस्तो गर्नलाई पछि नहट, यो भने एकदम राम्रो हो, त्यही भएर बरु हामी जे गर्न नि तँलाई तेरो खुसीको लागि जे गर्न नि तयार छु, यो बजा, बजाउन नछोड भन्नुहुन्छ।
बाबा किन विदेश जानुभयो कि परिवारमा समस्या छ?
परिवारमा अहिले भन्दा नि पहिला चाहिँ जहाँसम्म अहिले मम्मी बुवाहरूको कुरा सुने अनुसार पहिला समस्या भएको कारण अहिले चाहिँ विदेश जानुभएको छ।
अहिले चाहिँ ठिकठाक छ।
हजुर।
ठमेल बजारमा गाउने, ठमेल बजार भन्ने, लैजाऊ घुमाउन मलाई ठमेल बजार आउँछ?
निरा जहिले रिसाउनेमा
ओके, निरा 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 जहिले रिसाउने, ल।
जहिले रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने, निरा जहिले रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने, मै हुँ फकाउने सधैँ मै हुँ फकाउने, मै हुँ फकाउने सधैँ मै हुँ फकाउने, मै रिसाए माया पिरिम कसले जोगाउने, निरा जहिले रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने, निरा जहिले रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने।
ओहो, गजब भयो, राम्रो भयो। अनि गीत गाउन आउँछ भनेर मैले सोधेको थिएँ, र चाहिँ गीत गाउँदिनँ म बजाउँछु तपाईँ गाउनु भनेर भन्नुभएको थियो भाइले होइन। र चाहिँ त्यही भइरहेछ अहिले पनि, रमाइलो भइरह होला सायद। भाइलाई राम्रो राम्रो कमेन्ट गरिदिनु होला र राम्रो हौसला सल्लाह सुझाव के छ दिनु होला। पढाइमा चाहिँ कतिको ट्यालेन्ट हुनुहुन्छ?
पढाइमा अब ट्यालेन्ट भन्दा नि टप 5मा पढ्छु। म क्लास 9बाट 10मा जाँदै 4th भएँ, टप 5मा पढ्छु।
के लाग्छ हुन्छ नि नेपालमा चाहिँ हुन्छ नि, अब तपाईँले पनि बुझ्ने बेला भइसक्यो, अलिकति अहिले भनिहाल्नुभयो ड्रम यताउति भन्दा पनि चाहिँ टिचरहरूले पनि मादलै बजाउनुपर्छ भन्ने खालको ऊ भएको छ, तैपनि धेरैले माया गरे जस्तो लाग्दैन नि त मादललाई बाँसुरीलाई होइन। अनि त्यो देख्दा चाहिँ के लाग्छ तपाईँलाई?
मलाई एकदम दुःख लाग्छ। यो भनेको अब हाम्रो पुर्ख्यौली सम्पत्ति यस्तै अब प्राचीन कालमा अब ड्रमहरू नहुँदाखेरि मादलले अब यस्तो यस्तो गीतहरू अब सबै उसमा सहायता दियो। अनि अहिले नयाँ नयाँ विदेशी अब इन्स्ट्रुमेन्टहरू भित्रिँदाखेरि एकदम मलाई दुःख लाग्छ, किनभने आफ्नो पुरानो अब एकदम फल्क इन्स्ट्रुमेन्टहरू अब यसरी लोप हुँदाखेरि मलाई एकदम दुःख लाग्छ।
स्कुलहरूतिर प्रोग्राम हुँदाखेरि चाहिँ कुन कुन गीतमा बजाउनु भएको छ तपाईँले?
मैले लेकाली चोयाको डोको, गुराँसै फुल्यो 16 वर्ष उमेरमा, अनि अरू थुप्रै गीतहरू छ मलाई याद भएन।
लेकाली चोयाको डौकोमा बजाउने? ल।
लेकाली हे हे चोयाको डोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी। लेकाली हे हे चोयाको डोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी।
अनि अझै आफू पर्फेक्ट भए जस्तो लाग्दैन पनि होला होइन, कति धेरै राम्रो अझै मादल बजाउने दाजुहरू पनि हुनुहुन्छ होइन, अझै तपाईँको उमेरमा पनि धेरै राम्रो मादल बजाउने हुनुहुन्छ। तपाईँले चाहिँ अब अझै पर्फेक्ट हुनुको लागि के हो, अभ्यासहरू गर्ने अथवा केही गर्नुहुन्छ?
म अभ्यास अहिले 10लाई चाहिँ हाम्रो विद्यालय स्कुलमा चाहिँ 10लाई चाहिँ अब पार्टिसिपेट गर्नु नहुँदाको कारण मैले अब सिक्न पाएको छैन। अझै नै मैले धेरै सिक्नुपर्ने छ। अब आफ्नो ठुला अगाडिका दिदी दाईहरू अब अरू दाईहरू देख्दाखेरि अब आफू अलिक तलै छु जस्तो लाग्छ। अझै मैले धेरै पनि सिक्नुपर्ने छ। अब जहाँ आफूले थाहा पाएअनुसार, त्यही भएर अब म फेरि अभ्यास चाहिँ लिन्छु। अझै धेरै सिक्नुपर्ने छ मैले। यो त जस्ट म अरूलाई हेरिकन म तलै नै छु, यसको लागि मैले अझै धेरै मिहिनेत गर्नुपर्ने हुन्छ।
ओके, ठिक छ, राम्रो मेहनत गर्दै जानुहोस् र चाहिँ तपाईँले यसलाई चाहिँ हुन्छ नि भविष्यमा यही काम गर्छु भनेर नभन्दा पनि अथवा चाहिँ यो सानै उमेरदेखि पनि यो जुन खालको माया तपाईँको मादलप्रति कला संस्कृतिप्रति छ एकदमै राम्रो हो र चाहिँ सबैले तपाईँलाई साथ दिनुहुन्छ नै। अब लास्टमा नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका तपाईँलाई अब मन पराइसक्नु भएको छ, यति राम्रो ट्यालेन्ट तपाईँसँग छ होइन, हेरेर मन पराइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएको सम्पूर्णलाई यसरी नयाँ नयाँ न्युज नेपाललाई माया गरिदिनु हुन अनुरोध गर्दछु। यसरी नै सबै भिडियोहरू हेरिदिन गर्दछु र तल युट्युबमा रहेको तल रातो सब्सक्राइब बटन थिचेर नयाँ नयाँ न्युज नेपाललाई अझै नै धेरै माया गरिदिनु हुन र सदाबहार नयाँ नयाँ न्युज नेपाललाई जोगाउनको लागि हजुरले सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
अनि आफूलाई चाहिँ केही भन्नु छैन? आफूलाई लिएर चाहिँ
अब आफूलाई लिएर भन्दा नि अब
मलाई पनि माया गरिदिनु होला भन्ने।
मलाई नि अब माया गरिदिनु होला। अब मेरोमा अब मिस्टेकहरू कमेन्ट गरिदिनु होला, जस कारण मैले सुधार्ने मौका पाऊँ अनि कमेन्टहरू गरिदिनु होला, यसरी माया गरिदिनु होला।
र आजको बसाइमा निकै नै प्रतिभाशाली व्यक्तिलाई हामीले तपाईँ समक्ष ल्यायौँ र चाहिँ अझै धेरै ट्यालेन्टेड व्यक्तिहरू हुनुहुन्छ, मादलकै विधामा पनि उहाँभन्दा धेरै अझै राम्रो क्षमतावान व्यक्तिहरू पनि हुनुहुन्छ। तैपनि उहाँको जुन हिसाबले नयाँ नयाँ न्युज नेपालमा आउँछु भन्ने उहाँको रहर र चाहिँ मनी प्रतिभा देखाउँछु भन्ने एउटा सोचलाई मैले कदर गर्दै यहाँ ल्याएँ। राम्रो कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु। अन्तिममा फेरि अब नराम्रो कमेन्ट गर्न लागेका साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई पनि राम्रो कमेन्ट गर्ने हिसाबले एउटा गीत गाउन पर्यो। म गीत गाउँछु, तपाईँ बजाउनु। अब कुन छ अरू?
गुराँसे फुल्यो 16 वर्षे उमेरमा, सम्झना बिर्सना।
सम्झना बिर्सना गरौँ त है, आज फिल्मकै धेरै भइरहेछ। ओके,
सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला, सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढौला, सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला, सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला।
गीत गाउन आउँदै आउँदैन?
आउँदै आउँदै।
ओके, ठिक छ। र अझै राम्रो पर्फेक्ट हुनु, अनि फेरि अर्को इन्टरभ्यू फेरि लिउँला है त।
हस्, धन्यवाद।
सबैलाई धन्यवाद भन्न चाहन्छु जसले हेरिदिनु भयो, माया गरिदिनु भयो। लाइक, कमेन्ट, सेयर र चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँ पनि ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ, तपाईँसँग पनि खुबी छ भनेपछि हामीलाई सम्झिनु होला, यही भन्न चाहन्छौँ। हस् त, नमस्ते। तपाईँ बिच पनि तपाईँ सामु पनि केही चाहिँ ट्यालेन्ट छ, केही एक्स्ट्रा प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँको साथी सर्कलमा अथवा तपाईँको समाजमा पनि कोही एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो युट्युब च्यानल मार्फत धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी र उहाँको प्रतिभा कला अझै उजागर गर्न चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो पनि भन्न चाहन्छौँ। धन्यवाद।